यस्तो घनघोर जङ्गल छ, देख्न सक्नुहुन्छ एक्लै है। पानी पर्नु पर्न लाहा, अब यस्तै छ मौसम। अहिले माया छ, एकदम रेस्पेक्ट छ है। यतिको चाहिँ हुनुपर्छ कि है, मान्छे भनेको यत्तिको हुनुपर्छ guys. Hello and good morning guys है, आजको भ्लगमा स्वागत छ तपाईँहरूलाई। म चाहिँ एकदम हुन्छ नि स्याड छु क्या। हामी चाहिँ अब त्यहाँ गेम सेम सकिने बित्तिकै यहाँ यता हेटौँडामा आएको थियौँ। नसोचेको भयो गाई चाहिँ झन् आजभोलि के नेपाल बन्द रहेछ कि यो बस सस नचल्ने, नभए घर जानु हुन्थ्यो नि त। गाह्रो। हामी चाहिँ यतै छौँ, हामी केटाहरू कबड्डीको पनि छ केटाहरू दुई तिनजना, बस नपाएर बसिरहेको छु गाई चाहिँ। अनि भलिबलको पनि छ तिनजना, म गर्दा चारजना। यस्तो बिजोग भइरहेको कि है। गेम जित्या भए त हल्का हाम्रो अब कोचहरू हाम्रो हुन्थ्यो नि त, हाम्रो कोचहरूले नै हल्का हेरिन्थ्यो होला। ठिकै छ। अब यता बस्ने व्यवस्था त गर्नुभएको, तर ऊ चाहिँ छैन कि। खाना चाहिँ आफैले हो। अस्ति भात त कति 1-2 हजार कति दिनुभएको थियो भात त भनेर गाह्रो छ। अब पैसा लिएर कुनै कुनैले त पैसा लिएर आएको हुँदैन नि त, सबैसँग पैसा हुन्छ भन्ने हुँदैन कि गाइज। सो गेम सेम यस्तै भयो। गेम जित्या भए त हल्का स्पोन्सरहरू नि गर्ने टाइपको कुरा भइरहेको थियो है। अब स्पोन्सर हुन्छ नि त 9-10 हजार, कुनैले 4-5 हजार फाइनल छिर्यो भनेर चाहिँ एउटा हुन्छ नि कुरा गरेको थियौँ पहिल्यै। तर गेम जित्नुपर्ने गेम हो है। जस्ट त्यहाँ चाहिँ नजर लागेर अब कुनै कुनै हुन्छ नि त मान्छे, म आफै चिने हो मान्छे हो, प्रोटेस्ट हाल्ने मान्छे नि। जस्ट मलाई चाहिँ प्रोटेस्ट हाल्यो, डाइरेक्ट मलाई हाल्यो कि त्यो 20 वर्ष मुनिको भनेर चाहिँ म आएको थिएँ। जस्ट 20 वर्षको मुनिको होइन रहेछ कि, 18 वर्ष मुनिको चाहिँ रहेछ गेम। अनि प्रोटेस्ट लाग्यो मलाई है, उमेर गएको नि त हल्का थाहा थिएन नि त मलाई। सेमीमा पुगेर चाहिँ हामीलाई प्रोटेस्ट हाल्यो कि, त्यो पनि रातिकोमा। त्यस्तो नि हुन्छ र गाइज यार, राति भनेर राति प्रोटेस्ट लाग्छ र। रातिको कति बजी भन्दाखेरि 8-9 बजीतिर के पुरै सिआइडी टाइपको गरे क्या। ठिकै छ, हुन त मैले कसैको केही बिगारेको पनि छैन। जस्ट म भ्लग बनाउँछु हिँड्छु, भिडियो बनाउँछु हिँड्छु, मेरो त्यो भनौँ न रियल कुराहरू चाहिँ म सेयर गर्दै हिँड्दा हुन्छु नि त। भ्लगर भएपछि त्यो मान्छेलाई झुक्काएर त्यो लुकाएर गर्ने होइन नि त गाइज। सो प्रदेशभित्रको चाहिँ 13वटा जिल्ला हुन्छ नि त, तिन प्रदेशभित्रको 13वटा जिल्ला हुन्छ। 13वटा जिल्लामाको चाहिँ गेम भएको थियो कि मेरो लागि ठुलै गेम हो। अब यहाँ फाइनल छिरेर हल्का आफ्नो त्यो खेल देखाउन पाएको भए त राम्रो हुन्थ्यो। मैले नि अब सेमी फाइनलमा चाहिँ हल्का देखाउनु पर्छ टाइपको एकदम भित्रैदेखि थियो क्या। सक्यो अब छैन, चकनाचुर भयो सपना। एउटा सपना थियो मेरो, यहाँ खेलेर चाहिँ यहाँबाट नै सेलेक्सन भएर माथि काठमाडौँमा हुन्छ नि त, 7 प्रदेशको हुन्छ क्या फेरि पछि हाम्रो 7 प्रदेश छ नि त, 7 प्रदेशको पनि गेम हुन्छ भनेर चाहिँ मेरो एउटा सपना थियो। अब काठमाडौँमा नै अब प्रदेशको यहाँ पनि 3 प्रदेशभित्रको गेम हो, जिल्ला गेम हो। काठमाडौँमा त प्रदेश गेम हुन्छ, 7 प्रदेशभित्रको एउटा सेलेक्सनमा परेर चाहिँ जान्छौँ कि त्यसरी। अब ठिकै छ, सपना चकनाचुर भयो। अब गेम सेम यस्तै भयो, प्रोटेस्ट हाल्यो, मलाई मात्रै हाल्यो प्रोटेस्ट नि, प्रोटेस्ट लाग्यो, गेम सक्यो क्या, हार्यो यत्तिकै। हामीले हार्यो, टिमले चाहिँ उनीहरू चाहिँ जित्यो, हामी चाहिँ हार्यो क्या। प्रोटेस्ट लागेपछि त्यस्तो रहेछ नियम, मलाई पनि थाहा थिएन। जस्ट मलाई चाहिँ फर्स्ट टाइम प्रोटेस्ट हाले फर्स्ट टाइम, जस्ट दुःख लागिरहेको छ है, एकदम भित्रैदेखि दुःख लागिरहेको। जस्ट हामी चाहिँ यतै कार्यालयतिरै छु। अब बस्नको त व्यवस्था गरे, हामी त उतैको हो नि त, जस्ट घर नजिक भएको भए त हुन्थ्यो। ठिकै छ, अब बस्नलाई व्यवस्था गरे, खानाहरू अनि यो खानपिनको चाहिँ पैसा आफैले तिर्नुपर्ने हो। जस्ट म चाहिँ आज घर जाँदैछु। हिजो 2-3 दिन भयो क्या नेपाल बन्द रहेछ है, 2-3 दिन भइसक्यो यतै बस्या, नेपाल बन्द रहेछ, बस सस नचल्ने, गाडी साडी नपाउने भएर चाहिँ हामी यहाँ बिजोगै भनौँ, हल्का बिजोग टाइपले नै बसिरहेको छौँ।
2-3 दिन भइसक्यो। अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ। जस्ट मैले चाहिँ मेरो आफ्नै गाउँको दाइ हुनुहुन्छ, दाइलाई चाहिँ भनेको थियौँ, दाइ हिजो आउनु भएको रहेछ तरकारी ल्याएर, यतै तरकारी गर्नुहुन्छ नि त दाइहरूले। जस्ट अब त्यो गाडी फर्किसक्यो अरे। अब चाहिँ हामी रेड सेड भएर निक्लिनु भएको हो। जस्ट साथी हाम्रो उतैको साथी हुनुहुन्छ एकजना, त्यो साथी र म हुँदै चाहिँ गाडीमा जान्छौँ। अरू केटाहरू चाहिँ आज बसमा जान्छ, बस आजदेखि खोल्या रहेछ। जस्ट 2-3 दिन भयो कि गाई हामी यहाँ बसेको चाहिँ 19 गते यहाँ आइपुगेको थियो, आज 19 20 21 22 22 23 गते भइसक्यो आज। ठिकै छ, अब बस खोल्या रहेछ आजबाट। अब म चाहिँ उसमै जान्छु, गाडीमै जान्छु, आफ्नै गाउँको दाइको हो, हल्का फ्रीमा नि गर्नुहुन्छ नि त। ल त्यही हो गाई चाहिँ बिजोग भयो, गेम सेम यस्तै भयो है। एकदम दुःख लागिरहेको छ मेरो लागि, एकदम हुन्छ नि दुःखको कुरा हो। अब सोचे जस्तो भयो हुँदैन है जिन्दगीमा। ठिकै छ, गेम सेम अब जित्ने गेम थियो, ठिकै छ है। प्रोटेस्ट सोटेस्ट हाल्यो, सक्यो गेम, चकनाचुर भयो। सपना एउटा सानो सपना थियो, जस्ट म चाहिँ प्रदेशमा गएर हल्का मेरो खेल देखाउँछु टाइपको हुन्छ नि त। ल ठिक छ, अब यस्तै हो, सोचे जस्तो केही पनि हुँदैन गाई चाहिँ। त्यही हो। अब चाहिँ म निक्लिन्छौँ, घर पुगेर चाहिँ हामी भेट्नुपर्ने हुन्छ। जस्ट म चाहिँ गाडीमा एकदम स्याड छु कि नभए भिडियो बनाउने त्यो भित्रैबाट हुन्छ नि त, आगो बल्छ नि त, छैन क्या। अब एउटा सानो सपना थियो, त्यो पनि चकनाचुर भयो। त्यही हो गाइस, अब चाहिँ साथीहरू म हुँदै चाहिँ निक्लिन्छौँ। दाइले अघि कल गर्दै हुनुहुन्थ्यो, जस्ट हामी हेटौँडा आइपुग्नु लाग्यो, निक्लिँदै गर नि त भन्नुभएको थियो। अनि त्यसपछि म गाडीमा चाहिँ साथीहरू म हुँदै चढ्छौँ अनि चलिदिन्छौँ। त्यही हो, घर पुगेर भेट्छौँ हामी। ल अब एकदम स्याड लागिरहेको छ, गाडीतिर के भिडियो बनाउनु, त्यहाँ दाइ हुनुहुन्छ नि त। ल गाडी चाहिँ निक्ल्यो हामी लगाएर म चाहिँ अब डाँडा बस है स्मारकमा आइपुग्यो। झन्डा यहाँ नेपालको झन्डा, जस यहाँ झोला छ, यस्तो गरुङको कि झोला गाइज, बिजोग भइरहेको छ है। म चाहिँ यहाँ डाँडा बस भन्ने ठाउँमा चाहिँ ओर्लिसक्यौँ, जस घर जाँदैछु। यस्तो खनोर जङ्गल छ, देख्न सक्नुहुन्छ एक्लै है, पानी पर्नु पर्न लाहा। अब यस्तै छ मौसम गाई चाहिँ। फाइनली घर पुग्नु लाग्यो, हिँडेर जाँदैछु। त्यहाँ अघि चाहिँ त्यहाँ दाइले एकदम दाइले माया छ, एकदम रेस्पेक्ट छ है। हाम्रै यतैको गाउँको दाइ हुनुहुन्छ, उहाँ दाइले चाहिँ अब हेटौँडाबाटै चाहिँ हुन्छ नि गाडीमा आएको थियौँ, सबचोटि केटाहरू लिएर आएको दाइले। दाइ यत्तिको चाहिँ हुनुपर्छ कि है, मान्छे भनेको यत्तिको हुनुपर्छ कि गाई। ल ठिक छ, हामीलाई चाहिँ यहाँ डाँडा बससम्म छोड्नुभयो दाइ, उता तरकारी लिन जानुभएको नि त दाइ। सो एकदम माया छ दाइ है, दाइले यहाँसम्म लिएर आइदिनु भयो, एकदम धन्यवाद छ। यस्तो खनोर जङ्गलमा हिँडिरहेको छु म चाहिँ। अरू केटाहरू चाहिँ त्यहाँ छुटिसकेका छन् है, छुटिसकेका छन् यो पालुङमा, कोही सिरोडमा है, माथि माथि नै हो ओर्ल्याएको तिनीहरू चाहिँ। म चाहिँ मेरो चाहिँ हल्का यतै तलै भयो नि त घर। र गाई चाहिँ जाँदैछु घर। यस्तै चाहिँ पानी पर्नु लाखा, झोला गरुङ्गा बिजोग पारले हिँडिरहेको छु है। अब घर पुगेर भेट्नुपर्ने हुन्छ। ल मेरो मोबाइलमा चार्ज सकिरहेको गाई, अब घर पुगेर भेट्नुपर्ने हुन्छ। ल
म चाहिँ घर पनि आइपुगिसक्यो, चट्ट लगाएर। अघि पानी पर्ला पर्ला जस्तो मौसम थियो, खानसान गयो। अहिले ठ्याक्कै 9 बजिसक्यो नि त। अब म चाहिँ अघि नै 3-4 बजीतिर आइपुगेको थियो। त्यो हो, अघि पानी पर्ला पर्ला जस्तो मौसम थियो है, ठिकै छ। त्यो हो, अब खानसान खायो, अब सुत्नुपर्ने हुन्छ गाई चाहिँ। हामी नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो तपाईँलाई लाइक सब्सक्राइब कमेन्टहरू छोडिदिनु होला। हस् त, जय नेपाल।